सदस्यगण, सम्पूर्ण पदाधिकारीहरू, आइपुगेका मित्रहरू, सर्वप्रथम म यो बैठकको पूर्व सन्ध्यामा सम्पूर्ण कमरेडलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म लामो कुरा अहिले भन्न चाहदिनँ। म यो पछिल्लो चरणमा जब पार्टीभित्रका असहज परिस्थिति सिर्जना हुँदा नेकपा एमालेमा कमसेकम पार्टी एकता गर्न सकिन्छ कि भनेर हदैसम्म लचिलो भएर धेरै प्रयास गरेर पार्टी एकताको पक्षमा उभिने कुरा गऱ्यौँ। त्यसपछि पार्टीमा 10 बुँदे पार्टी एकताका लागि 10 बुँदे सहमति भए, पार्टीका निर्णयहरू भए, तर ती कुनै पनि निर्णय कार्यान्वयन नहुने भइसकेपछि नेकपा एमालेमा पुरानै खालका प्रवृत्ति देखा परेको हुनाले मैले आजका मितिदेखि नेकपा एमाले केन्द्रीय कमिटिको सदस्यबाट राजीनामा गर्ने निर्णय गरेको छु र म अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा म समाहित हुने निर्णय गरेको हुनाले मैले यो एउटा राजीनामा लेखेर लेखेको छु। यो म पछि मिडियालाई पनि अथवा मिडिया मार्फत सार्वजनिक गर्नेछु र एउटा रजिस्टरी गरेर अब त्यहाँ पठाइदिन्छु। म एउटा सानो मैले आफ्नो लेखेको राजीनामा पत्र म पढेर सुनाउन चाहन्छु। कमरेड अध्यक्ष नेकपा एमाले केन्द्रीय कार्यालय काठमाडौँ, विषय राजीनामा। मेरो राजनीतिक जीवनमा 2035 सालदेखि अनेरा सोभियु पाँचौंमा सङ्गठित भई 47 सालमा नेकपा माले जिल्ला कमिटी बझाङको संस्थापक सचिव भएर निरन्तर पार्टी सङ्गठनमा काम गर्दै हाल नेकपा एमाले केन्द्रीय कमिटी सदस्यको रूपमा काम गरिरहेको थिएँ। कमरेड पुष्पलाल, कमरेड मनमोहन, कमरेड मदन भण्डारीको विचार तथा आदर्शमा सञ्चालित नेकपा एमाले नेपाली जनताको लोकप्रिय पार्टीको रूपमा स्थापित थियो। विगत केही समय यता पार्टीको आन्तरिक जीवनमा असहज परिस्थिति सिर्जना भई प्रतिनिधि सभा दुई पटक विघटन गर्ने कामदेखि लिएर पार्टी केन्द्रीय कमिटी विघटन गर्ने जस्ता कामहरू भए। पार्टीभित्रका समस्या समाधान गर्ने, पार्टीलाई एकताबद्ध बनाउन कार्यदल गठन भई 10 बुँदे सहमति समेत भयो। तर हाल आएर 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसेढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने, पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटिको सदस्य पदबाट राजीनामा गरेको छु र म आजदेखि नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समापित भएको छु। म भानुभक्त जोशी, केन्द्रीय कमिटी सदस्य, नेकपा एमाले। मैले आजदेखि यो चाप
धन्यवाद भानुजी। त्यसपछि पार्टीको तर्फबाट पार्टी अध्यक्षको मैले उहाँलाई स्वागत गरेको खादा उडाएर।
त्यहीँ रहनु अलिक।
र सम्पूर्ण मिडियाका साथीहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु। हुन त म अस्ति पनि सम्म पनि यो पार्टी एकतामा केही पहल गर्न सकिन्छ भनेर प्रयास पनि गरेँ। अस्ति म विधान महाधिवेशनमा सहभागी हुन सुरुमा गएँ, तर त्यो विधान महाधिवेशन कस्तो भयो भन्दाखेरि एउटा मेला जस्तो पनि भयो। हाम्रो पार्टीको विधानमा हामीले सोचेका थियौँ पहिले प्रतिनिधि सभाका राष्ट्रिय प्रतिनिधि परिषदका सदस्यहरू पार्टी विधान महाधिवेशनका प्रतिनिधि हुनेछन् भनेको थियो र तर अहिले के भयो त भने दशौं हजार मान्छेको बीचमा जम्मा गरेर गर्ने काम भयो एउटा मेलाको रूपमा। पछि सबै घटनाक्रम हेर्दा त्यो पार्टी कुनै नीति सिद्धान्त विचार भन्दा पनि एउटा व्यक्तिको जस्तो भनौँ कि एउटा के भन्नु एक खालको त्यस्तो खालको पार्टी सबै विचार आदर्श मूल्य मान्यताबाट विचलित भएको महसुस भएको हुनाले म त्यहीबाट फिर्ता भएँ। पुनः पनि मैले भन्न चाहन्छु, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा इमान्दारीपूर्वक निष्ठापूर्वक आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो सबै कुराले भ्याएसम्म म इमान्दारीपूर्वक पार्टी काममा आजैका मितिदेखि लाग्ने नेतृत्व समक्ष म एउटा विश्वास दिलाउँदै म अगाडि बढ्न चाहन्छु। सबै मिडियाका साथीभाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एकछिन शान्त बसौँ। त्यसपछि पार्टी अध्यक्ष कमरेडले स्वागतका केही शब्दहरू राख्नुहुनेछ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका यहाँ उपस्थित हुनुभएका पार्टी स्थायी कमिटिका सदस्य कमरेडहरू, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू र उपस्थित अन्य कमरेडहरू, अहिले अत्यन्तै खुसीको कुरा हामीले सुन्यौं। हामीले विद्रोह गरी परित्याग गरेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौं। अन्तिम समयसम्म प्रयत्न गर्दाखेरि समेत पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको त्यो तमासा विधान महाधिवेशनको नाउँमा भेला गरिएका मानिसहरूको जमात र त्यसले अगाडि सारेका मान्यताहरू, ती सबै चिजहरू देखेर त्यसलाई सुधार्न नसकिने भयो, त्यसलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर अर्को क्रान्तिकारी पार्टी आवश्यक देखियो भन्ने निष्कर्षमा पुगेर भानुभक्त जोशी अहिले यो पार्टी परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा प्रवेश गरेको र सँगसँगै काम गर्नका लागि र उच्च संकल्प बोकेर नयाँ उत्साह लिएर समाहित हुनुभएको भर्खरै हामी सबैलाई जानकारी गराउनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो सिङ्गो पार्टी परिवारको तर्फबाट उहाँलाई धेरै धेरै स्वागत छ। उहाँहरूले एउटा नयाँ यात्रा प्रारम्भ गर्नुभएको छ। त्यो नयाँ यात्रामा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्नेछन्। उनीहरूले विभिन्न ठाउँमा भ्रमहरू पैदा गरिरहेका हुनाले भ्रमलाई चिर्नुपर्ने हुन्छ। त्यो भ्रमलाई चिर्नुपर्ने, अवरोधलाई पन्छाउनु पर्ने र पार्टी पंक्तिमा, कम्युनिस्ट आन्दोलनको पंक्तिमा र नेकपा एमालेको भ्रममा बसिरहेको त्यो पंक्तिमा सत्य तथ्य कुराहरू जानकारी गराउनु पर्ने। केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट आन्दोलनबाट च्युत भइसकेका छन्। अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ। हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेकै थियौँ। केपी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका थियौँ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेको, राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको र समाजवादको ध्येय र उद्देश्यलाई बिर्सेर मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाएर लानुपर्नेमा यस्ता स्थितिमा रमाउन थालेको, यी सबै कुराले गर्दाखेरि त्यहाँ निकै ठुलो अन्तरसङ्घर्ष लामो समयसम्म चलिरहेको थियो। ती अन्तरसङ्घर्षको सामना गर्ने आँट केपी ओलीमा भएन। अनि उनले केन्द्रीय कमिटी नै विघटन गर्न पुगे र आफूसँग असहमत भएका व्यक्तिलाई पार्टीबाट पुरै निष्कासन गर्ने तहमा पुगे र सिङ्गो पार्टी नै आफ्नो कब्जामा राख्न पुगे। त्यहाँ सामूहिकता नामको कुनै पनि चिज छैन, त्यहाँ छलफल परामर्श नामको कुनै पनि चिज पनि छैन। त्यो एउटा व्यक्तिको प्राइभेट लिमिटेड कम्पनीको रूपमा रूपान्तरित हुन थालेको छ। यो सबै कारणले गर्दाखेरि पनि भानुभक्त जोशी उहाँ मात्रै होइन, उहाँ सँगसँगै थुप्रै थुप्रै योद्धाहरू, तत्कालीन नेकपा एमालेका नेता कार्यकर्ताहरू समेत पनि हाम्रो यो पार्टीमा समाहित हुनुहुनेछ, हुनुभएको छ। उहाँहरू सबैलाई म फेरि पनि हार्दिक स्वागत गर्दै यो क्रान्तिकारी आन्दोलनको यो धारलाई, कम्युनिस्ट आन्दोलनको यो क्रान्तिकारी धारलाई सशक्त रूपमा अघि बढाएर लिएर जान, कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्न, मार्क्सवाद लेनिनवादलाई, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर नेपाली विशेषताको समाजवाद स्थापित गर्ने महान अभियानमा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने समेत आह्वान गर्दै फेरि पनि भानुभक्त जोशीलाई स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। पार्टीले उहाँलाई अब समुचित जिम्मेवारी प्रदान गर्नेछ र आजको बैठकबाट हामी उहाँलाई औपचारिक निर्णय गर्नेछौँ र निर्णय गर्ने सन्दर्भमा हामीले धारणा बनाएका छौँ कि उहाँलाई पार्टीको स्थायी कमिटीको सदस्यमा ल्याउने म यही ठाउँबाट घोषणा गर्न चाहन्छु। अरू बाँकी कुराहरू अब हाम्रो बैठक प्रारम्भ हुनेछ। त्यस हुनाले अरू सबै बाँकी कमरेडहरूलाई यहीँबाट बिदा हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।